नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म कथाकार गुरूप्रसाद मैनालीज्यूले लेख्नुभएको कथा छिमेकीको वाचन गर्न गइरहेकी छु। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा किसानहरू मेला छोडेर चौतारामा बसेका थिए। त्यहीँ आसमरू साहुको पसल थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कर भर्न लागेका थिए। धर्मानन्द बाहुन चौतारामा बसेर गफ जोत्थे। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते पसलको डिलमा बसेर घुम बन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निम्ति त छार र म छार भन्दै घचेटा घचेट गरेर अरूलाई उच्छिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ वा अज्ञान भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेलसम्म पन्साउन सके पुगेको थियो। धर्मानन्द बाहुन अलिक ठट्यौला किसिमका मानिस थिए। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेको गोरु धनजितेको बारीमा पस्यो। धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न थाल्यो। किसानहरू सबै कुरा सहन गर्न सक्छन्, तर वस्तुभाउलाई अर्काले दया गर्न छोडेर कुटेको हेर्न सक्दैनन्। बारीबाट धपाउन्जेल त गुमाने केही बोलेको थिएन, तर जब कुट्न लाग्यो गुमानेको रिसको सीमा रहेन। असार महिनामा दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेको मात्र थियो, उति नोक्सान गरेको थिएन। जुरुक्क उठेर भन्यो, बारी नोक्सान गरेको छ भने अर्मलले असारको गोरु किन कुट्छस् ए धनजिते? अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो। पाखुरा सुर्काउँदै फुर्ल्यो, तेरो डाम्ना गरेर अर्काको बारीमा चराउँछस्, अझ अर्मलको धाक, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो चिमुर्दै भने, कस्तो मिचाहा भोटे रहेछ, बिहानभरि जोतेको भोका गोरुलाई आफै कुट्छ, अझै उही चोर र सोर पार्छ। गुमानेको कन्सिरी अघि नै तातिसकेको थियो। धर्मानन्दको कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्दछन्, किन मुख छाड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, पछि किन हट्थ्यो। दुवैजना परिहाले अनि दुवैजना लटारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको भिड लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलोमा पछार्यो। गुमाने ढुङ्गा दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलको डिलमा बसेर धनजितेसँग बाँच्न लाग्यो। तेरा बाबुले अर्काको भारी चोर्यो र 3 दिनसम्म छिरीमा झाकेथे, अहिले ठुलो हुन्छस्? भन्ज्याङमा नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरले पाता कसेर चौरमा लडाएको कसको बाबुलाई नि गम्कन्छस्? बाबु, आमा, दिदी, बहिनी कसैको पनि इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुघा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपटसँग भुङ्रो ज्वरो आउँथ्यो। 4 दिनपछि सन्निपातको लक्षण देखाउँथ्यो। 8 दिनका दिन खत्तम। गुमानेको विचारमा यी सबै देउताको दोष थियो। भन्थ्यो, देउताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँै सोत्तर भयो। पछि पूजा गरेपछि मात्र रोग साम्य भयो। गुमानेले जान्ने बोलायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देउताको दोष देखाए। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्डै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिई, अर्कातिर ज्वरोको तोडले धनजिते बडबडाउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फोएर पाखातिर ल्याइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनी गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओह्रालमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै त हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भन्ने घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै गाउँमा बढेर यो उमेर भयो, दौतर हो। यस्तो आपतमा पनि देखेको नदेखे गरे पाप लाग्दैन? गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर ल्याइदियो। धनजिते मोरो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन पनि छोडेन। मिरमिर उज्यालो भएको थियो। गुमानेले खोज्दै आशामारू साहु आइपुग्यो। एका बिहानै आशामारू साहुलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साहु? पसलमा मान सामान ठ्याम्मै छैन, 2 दिनलाई सहर जाइदिन्छेस् कि भनेर। छिमेकीको यो बिजोक भइरहेछ, केही काम नपाएर जान्छु भारी खेप्न? रोज रुपियाँ दिन्छु। के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे ऊ मर्दैन? तिमी त ठमठमी छौ र रुपियाँको धाक देखाउँछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियौ। के को छिमेकी भन्छस्? अस्ति चौतारामा झन्डैले मारेथ्यौ, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटा सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोरा लाग्छ नै। झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लाग्छ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको तातो छिन्ने बित्तिकै भताभुङ्ग हुन्छ। आशा मारुको र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म त मर्छु होला कान्छा, त कहिले आएस्? 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोक भोकै कराउन थाले, बिजोक हेर्न सकिन, दौडेर आए। तिम्रो जस्तो ढुङ्गाको मन त मेरो छैन। पोलेको घाउमा नुन नछर कान्छा, म अधम हुँ, माफ गर। धनजिते हिँडडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदख्वाई गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। आशा गर्दछु हजुरहरूलाई यो कथा मन पर्यो होला। अन्य कथाहरूको निम्ति नेपाली कथा वाचन परिवारसँग जुडिरहनुहोला।